Voice.
आदिवासी तामाङ समुदायले सांस्कृतिक राजनीतिक अधिकार प्राप्तिका लागि पहल गर्नुपर्ने एक अन्तर्क्रिया कार्यक्रममा बताउनु भएको छ। नेपाल तामाङ विद्यार्थी गिदुङ नेपाल ल क्याम्पस इकाइको आयोजनामा तामाङ समुदायको अधिकार विषयक अन्तर्क्रिया कार्यक्रममा वक्ताहरूबाट यस्तो धारणा आएको हो। अन्तर्क्रियात्मक कार्यक्रममा आफ्नो धारणा राख्नुहुँदै मानवशास्त्री डाक्टर मुक्त सिंह तामाङले नेपाल पक्ष रहेको अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि नम्बर 109 र आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय घोषणापत्र युएनड्रिप बमोजिम तामाङ जातिको स्वशासन, स्वायत्तता र आत्मनिर्णयको अधिकार हुने बताउनुभयो। उहाँले आदिवासीको अधिकार सम्बन्धी विद्यमान संविधानमा पनि केही कुरा उल्लेख भएको बताउनुहुँदै पहिचानको लागि कानूनहरूको प्रावधान कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। सोही क्रममा अधिकारकर्मी स्टेला तामाङले तामाङ महिलाहरूलाई राज्यले हेर्ने दृष्टिकोण प्रष्ट नभएको धारणा राख्नुहुँदै राज्यका अङ्गहरूमा समानुपातिक र समावेशी उपस्थित हुन नसकेको बताउनुभयो।
मेरो अनुहार, मेरो भाषा, मेरो संस्कृति लिएर म बाँच्न पाउने कि नपाउने, होइन? र म आफै नै एउटा उदाहरण हो जो चाहिँ आफ्नो एउटा सर्भाइभलको लागि, होइन, यो राज्यको एउटा पेलानले गर्दाखेरि अरू जस्तो हुनु परेको, होइन, अरूको भाषा बोल्नु परेको, अरूको संस्कृति चाहिँ हामीले ग्रहण गर्दा त्यसको पीडा कति हुन्छ भन्ने कुरा त मलाई सोध्यो भने मलाई लाग्छ म एउटा बुढा साइड नै मैले राख्न पनि सक्छु। त्यसकारण हाम्रो लडाइँ भनेको नै पहिचानको लडाइँ हो। हाम्रो लडाइँ भनेको नै हामी यो नेपालमा होइन तामाङ भएर बाँच्नु पाउने कि नपाउने, होइन, मैले मेरो भाषा बोल्नु पाइने कि नपाउने, मैले मेरो आफ्नो संस्कृति, आफ्नो विचार, आफ्नो आदर्श, आफ्नो दर्शन, होइन, एउटा विश्वलाई हेर्ने एउटा दृष्टिकोण त्यो बोकेर मेरो संस्कृति, मेरो गीत लिएर चाहिँ म बाँच्नु पाउने कि नपाउने भन्ने मलाई लाग्छ यो नै ठुलो मुद्दा हो। र जुन भूमिबाट त्यो कत्रो ठुलो होइन एउटा ज्ञान, प्रवृत्ति, सिप, एउटा के भन्छ बुद्धिहरू चाहिँ हाम्रो एउटा त्यहीँबाट उत्पत्ति भयो। त्यसकारण हामीलाई त त्यो भूमि पनि हाम्रो लागि ठुलो एउटा हाम्रो त्यो पनि महत्त्वपूर्ण कुरा हो। त्यसकारण अङ्ग्रेजीमा भन्छ नि, ल्यान्ड ल्याङ्ग्वेज नै हाम्रो लाइफ हो, होइन, ल्यान्ड ल्याङ्ग्वेज एन्ड लाइफ नै हाम्रो चाहिँ अधिकार हो र त्यही नै हाम्रो महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र अर्को कुरा चाहिँ म सुरुमा नै नि तामाङ भनिहाल्दाखेरि हतपत के इम्प्रेसन आउँदो रहेछ त मान्छेहरूकोमा अहिले पनि मेरो जमानामा त झन् आफ्नै पाराको नै थियो।
इकाइकी अध्यक्ष सफलता दिङ तामाङको अध्यक्षतामा भएको कार्यक्रममा 13 जिल्लाका विद्यार्थी प्रतिनिधि तथा कार्यसमितिका पदाधिकारीहरूको सहभागिता थियो।
Indigenous Voice.